फेसबुक मार्फत सबैजना जति पनि हेर्नु भएको मेरो साथीहरूलाई, मेरो आमा बाबा दाजुभाइहरूलाई सबैलाई नमस्कार छ। र साथी यो भिडियो मलाई बनाउनु पनि त्यस्तो थिएन, तर एकदम मतलब चित्तै बुझेन क्या, मतलब मलाई चित्तै बुझेन एउटा मतलब कस्तो प्रकारको होइन, मतलब कि एउटा अनसेटिस्फ्याक्सन। र जो भिडियो बनाउने आर्ट हुन्छ त्यो मनमा नै गुम्सेर यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो भनेर त्यो मुखमै मनमा नै यता साथीभाइसँग कुरा गरेर हुँदैन guys. In social media direct तपाईँले अगर मनको कुरा छ बोल्नु सक्छ मुखबाट होइन। तर यो हिजो फिलहालै आजको दिनमा हाम्रो राई गाउँमा, दुधे राई गाउँमा है, म पनि राई गाउँबाट बिलङ गर्छु र अत्यन्तै दुःखद खबर हो कि हाम्रो नानी होइन, उहाँलाई अब उहाँ बुकेशज्यू उहाँले के यस्तो गर्नुभएको छ कन्फर्म भइसक्यो होइन। उहाँ एकदम यस्तो मान्छेहरूलाई छोड्नु हुँदैन, पापी मान्छेहरूलाई होइन। आफ्नो घरमा परिवार हुँदा हुँदै पनि यस्तो नानीहरूलाई अर्का नानीहरूलाई यस्तो गर्ने होइन। तर मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ बिचरा हाम्रो अङ्कलहरू दुईजना हुनुहुन्थ्यो होइन, सस्पेक्ट केसमा थियो उनीहरू पनि, डाउट केसमा थियो होइन। तर एकजना हाम्रो यहाँ तलबाट दुधेबाट आएर रेड टी सर्ट उहाँको हामी चिन्दिनँ पनि पर्सनली, मलाई नाम पनि थाहा छैन उहाँको होइन, मैले देखेको पनि छुइनँ। प्लस हामी अब पहिला पहिला त्यस्तो इन्ट्र्याक्ट नभएर होला सायद होइन। उहाँले तर यति साह्रो अङ्कललाई चाहिँ होइन सस्पेक्ट केसमा चाहिँ यति साह्रो कुटेको छ कि यति साह्रो कुटेको छ बिचरा त्यो अङ्कललाई बोल्नु सक्दैन या बुढो भइसकेको छ बिचरा। हामी सानोदेखि देखेर आएको अङ्कललाई हामीले होइन, यसरी लड्ने गरी यसरी कुटेको छ होइन। तर यो चाहिँ मलाई एकदम चित्त बुझेन होइन। हाम्रो अनुप दादाज्यूले होइन राम्रो गरिरहेको छ एकदम युवाको लागि या युवा हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ होइन। म पनि एकदम साथ छु अनुप दादा जुन चाहिँ कामहरू गर्दैछ एकदम सही हो, म पनि एकदम सपोर्टमा छु। म इन्डिभिजुअली सपोर्टमा छु, म साथमा नभए इन्डिभिजुअली छु। म या सेयर गरिदिन्छु या कमेन्ट गरिदिन्छु, या म अहिले आउट अफ स्टेट छु, यता म बिजनेसहरू गर्दैछु र म छुइनँ म गाउँमा। तर मैले यो भिडियो मार्फत मैले दुधे टाइम्स मार्फत मैले हेर्नु पाएँ कि मतलब यो खालको यस्तो चाहिँ उहाँ तलबाट लाइनमा आएर सिधै हाम्रो गाउँकोहरू पनि अब के भन्नु सक्छ, उहाँहरूले पनि अलिक ठुल्ठालो यताउता पहिला सस्पेक्ट कन्फर्म भएर नै यसरी हिर्काउने, बिच्चामा कस्तो कुकुरले नखाने गोदाइ खायो भन्नुहोस् त, हेर्नु त हो दोषीले खानुपर्छ, यस्तो मान्छेलाई कुट्नुपर्छ, त्यो जुन चाहिँ काम बिगारेको छ त्यसलाई त यसरी कुट्नैपर्छ, कुकुरसरी कुट्नुपर्छ बरु त्यो मान्छु। तर बिचरा उहाँहरू अङ्कलहरू बोल्नु पनि सकेन बिचरा, यति अडियन्स मान्छे यति साह्रो भयो उहाँहरू अत्ताले पनि बिचरा होइन होइन पनि भनिरहेछ। अनुप दाजुज्यूले होइन हिर्काउनुपर्छ, सस्पेक्ट केस छ, डाउट केस छ, हाना थप्पड हाना लट्ठी हाना भन भन त्यो त भन्नु पऱ्यो नि त होइन लास्टमा होइन। तर उहाँ जुन चाहिँ रेड टी सर्ट छ उहाँ चाहिँ बिचमा आएर यस्तो हिर्काइदिनु भयो कि यस्तो हिर्कायो बिचरा अङ्कललाई थप्पडै थप्पड। अगर त्यो भिडियो छैन होला या तपाईँले अगाडि हेर्नु सक्नुभएको छ कति नराम्रो घिनलाग्दो हिर्काएको लडाएको छ होइन, त्यो चाहिँ एकदम चित्त बुझेन। उहाँले दुधे टाइम्समा आएर एकदम उहाँ अनुप दाइले उहाँलाई अब मिडिया थ्रुमा दुईजना उहाँलाई पर्सनली माफी मागेको छौँ भनेर अपलोड पनि गरिसकेको छ। तर उहाँ यो दाजुलाई चाहिँ बिचरा उहाँको अङ्कल बाउसम्मको होला होइन बिचरा। यो भिडियो त बहुत नराम्रो लाग्यो होइन। मेरो हुनु त मेरो आमापट्टिको बाउपट्टि कोही पनि होइन अङ्कलहरू, तर हाम्रो गाउँको अङ्कल हो, अलिकति भए पनि माया लाग्छ हेर्नुहोस्, जे भए पनि जस्तो भए पनि होइन। यसरी चाहिँ अब हिर्काउनु नहुन्थ्यो गाइस। अब के भन्नु अब म त अब शब्दै छैन, मेरो यो मुखै लडबडिसक्यो, यसरी चाहिँ हुँदैन। उहाँले चाहिँ दुधे टाइम्समा गएर एकपल्ट माफी माग्नैपर्छ, उहाँले बिचरा अङ्कललाई माफी माग्नुपर्छ, यो चाहिँ भएन।